यो हजुरहरू अहिले अनसन बसिराख्नु भएको छ नि, काठमाडौँ आएको चाहिँ कति टाइम भयो तपाईँहरू?
हामी आज शुद्ध 4 दिन भयो।
4 दिन भयो। ए, हामीले चाहिँ यो सोसियल मिडियामा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जस्टिस मागिरहेको देखिरहेको थियौँ कि, अनि यसको बारेमा चाहिँ अलिकति जस्तो कि यो घटना भएको कति दिन भयो ठ्याक्कै?
आज शुद्ध लगभग 21 दिन भयो।
21 दिन? ए
यो 10 गते घटेको घटना हो।
हजुर,
मृत्यु पनि 10 गते भएको, आज शुद्ध त्यही 21 दिन भयो।
21 दिन भयो। बच्चा जन्मिसकेपछि एक्कासी उहाँलाई गाह्रो भएको हो?
होइन, बच्चा सुकुशलै जन्मेको हो होइन।
हजुर।
24 घन्टा अब त्यहाँ आइसियुमा यताउति कता राख्नुपर्छ भन्यो, राखियो पनि। अनि त्यसको अब 24 घन्टापछि यता हामी क्याबिनमा बसेको थियौँ, वार्ड पनि लिएको थिएन, बच्चालाई गाह्रो हुन्छ आमालाई गाह्रो हुन्छ भने हामीले क्याबिन लिएर क्याबिनमा बसेको थियौँ। हामी बच्चालाई क्याबिनमा ल्याइसकेको थियौँ, बेला बेलामा दुध खुवाउन मात्रै लिएर जाने गरेको थियौँ। अनि त्यसपछि अनि अर्को दिनको त्यो 24 घन्टा कटेपछिको चाहिँ लगभग 12-11 बजीतिर चाहिँ क्याबिनमा सारेको हो। त्यसपछि बिरामी एकदम राम्रै थियो क्या, बोल्ने यताउति गर्ने अनि हिँडाउने पनि भइरहेको थियो क्या। अनि बेलुका लगभग त्यही 8-9 बजेपछि चाहिँ गाह्रो भएको उहाँलाई, ब्रिदिङमा समस्या भयो। त्यसपछि आएर अनि कफमा ब्लडहरू देखा पर्यो। अनि उहाँलाई अब कस्तो भयो भने ज्यानै फालिसक्नु भयो क्या उहाँले, एकदम त्यो क्रिटिकल कन्डिसन भइसकेको थियो। लगभग आधी घन्टाको व्यथाले चाहिँ उहाँलाई च्याप्या हो क्या।
डक्टरले तत्कालै रिस्पोन्स गरेन भन्नुभएको छ तपाईँहरूले होइन? ती डक्टरलाई कारवाही भएको छ कि छैन?
हजुर, बाहेन ऊ त अब यो जुन यो सिलसिलामा त उसलाई त सस्पेन्ड गर्नुपर्ने हो नि त, यो त अब छानबिनको प्रक्रिया हुँदैछ। अब ऊ त ड्युटी गरिरहेको कि त्यो डक्टर त, त्यो निकायले पनि उसलाई अब सस्पेन्ड गर्नुपर्ने हो नि त्यो अन्तरालमा त। ऊ काममा गइरहेको, ड्युटी गरिरह, सर्भिस दिइरह, उसलाई त्यो कारवाही गर्नु पर्यो। उनीहरूले त आफ्नो गल्ती स्वीकार पनि गरेको छैन क्या, हाम्रो गल्ती नै छैन भन्नेतर्फ गएको, जब कि उनीहरूको यहाँ चोखो गल्ती देखेकै छ, उनीहरूले आफू ढाकछोप गर्न खोजिरहेको सबै कुरा।
छानबिन केही छैन। उहाँलाई चाहिँ जस्तो कि प्रेग्नेन्सी पिरियड छ नि, प्रेग्नेन्सी पिरियड टाइममा चाहिँ कुनै रोगहरू अथवा कुनै समस्याहरू त्यस्तो थियो र?
त्यस्तो केही थिएन, केही थिएन। अब त्यो प्रेसर चाहिँ फ्लक्चुएट भइरहेको थियो, कहिले अब हाई हुने, अब यताउति, कहिले नर्मल्ली हुने भइरहेको थियो, खुट्टाहरू अलिअलि सुन्निएको थियो, त्यति हो। त्यो एक्सटर्नल उता यताउति रोग केही पनि थिएन।
अनि त्यो घटना भएपछि चाहिँ हस्पिटलमा मिल्न बोलाएको थियो होइन, त्यो विषयमा के भयो?
हजुर, अलिक बेसरी भन्नु नि, सुनिनँ।
त्यो घटना भएपछि चाहिँ हस्पिटलमा तपाईँहरूलाई मिल्ने यताउति भनेर बोलाएको थियो नि त, त्यसपछि चाहिँ के भयो त्यहाँ?
अब मिल्ने भनेर बोलायो होइन। अब त्यो बेलामा हाम्रो परिवार कोही पनि होसमा थिएन है, मान्छे उहाँको पीडामा हामी होसमै पनि थिएनौँ। हामीलाई कहिले हुन्छ लास बुझौँ र हामीलाई लासको दाह संस्कार गरौँ भन्नेतिर हामी त्यहाँ पुगिसकेका थियौँ। अब हामीले त्यो दिन अब जुन घटना भयो त्यो दिन हामीले लास बुझेनौँ, किनभने त्यहाँ सरासर डक्टरको लापरवाही, हस्पिटलको लापरवाही, नर्सको लापरवाही देख्यौँ होइन हामीले। अब मान्छेको मृत्यु भयो भने त हामीले सिधै लास लिएर जान मिलेन। अब त्यो लासलाई त हामीले हस्पिटलमा लिएर जानु पऱ्यो नि त, हामीलाई त न्याय चाहियो नि त। अनि तैँले यो किन गरिस्, रिजन के छ मर्नुको, त्यो त हामीलाई एक्ज्याक्ट रिजन त भन्नु पऱ्यो नि। त्यो हस्पिटलले डेथको रिजनै देखाएन क्या हामीलाई, त्यो कारणले हामीले डेथ सर्टिफिकेट नै पाएन। जुन हस्पिटलबाट हामीले सिफ्ट गरेर अर्को हस्पिटलमा गयो नि, त्यो हस्पिटलले के भन्छ भने उहाँहरूलाई ल्याउनु, यहाँ ल्याउनुभन्दा अगाडि नै 20 मिनट अगाडि मरिसकेको भन्छ। अनि त्यो हस्पिटलले के भन्छ, हामीले यहाँबाट पठाउँदाखेरि जिउँदो थियो, हामीले यहाँबाट मरेको हामीले भन्न मिल्दैन भन्यो होइन। त्यहाँपछि उनीहरूलाई डेथको रिजनै थाहा छैन कि। अनि त्यसपछि हामी अब बुझ्न त पाइयो नि त के कारणले मर्या हो होइन। अब लापरवाही हो भने कारवाही गर्नु पऱ्यो उनीहरूलाई। हामी अब आन्दोलनै गरेको, राति राति गएर हामीले त्यो त्यहाँको प्रमुखलाई बोलाएर पनि चर्काचर्की गरेर हस्पिटल तोडफोड गरेर यताउति गरेर त्यहाँको प्रमुखलाई निकालेको पनि हो। उहाँहरूले के भन्नुभयो भने यो विषयमा हामी सल्लाह गर्छौँ, हामी डक्टरहरू सबै छलफल गरेर हामी सङ्गठन गर्छौँ, अनि त्यसपछि भोलि बिहान 10 बजेतिर तपाईँहरू आउनु भन्यो। अनि त्यसपछि हामीले अब लास त त्यति कुहाएर राख्ने कुरा भएन, यो लासलाई पनि व्यवस्था गरिदिनु भनेपछि उहाँहरूले बल्ल अनि सरकारी भरतपुर अस्पतालमा लगेर लासलाई राखिदियो। त्यही पनि बेवारिस तरिकाले राखिदियो कि लासलाई लासमाथि खप्टाएर राखिदियो, कुनै आइसमा राखेन कि। अब त्यो लास त गनाइहाल्छ, निलो भइहाल्छ। अनि त्यहाँपछि आएर हामी भोलिपल्ट गयौँ, 10 बजीतिर गयौँ। अब हाम्रो यो आफन्तीहरू पनि छ यसमा होइन, अब ठुल्ठुलो मान्छेहरू पनि छ, सबैजना मिलेर त्यहाँ सल्लाह गर्न बस्यौँ। अब निष्कर्ष चाहिँ के भयो भन्दाखेरि उनीहरूले गल्ती स्वीकार्यो होइन। अब त्यहाँको प्रमुख हुन्छ नि जुन अध्यक्षले चाहिँ गल्ती स्वीकार्यो, हो हाम्रो डक्टरको गल्ती छ, अब हामीले उनीहरूको अगाडि त भन्न मिलेन किनभने उनीहरूको मनोबल घट्छ अरे, हामी अभिभावक जस्तै हो, हामी उनीहरूको विरोधमा बोल्न मिल्दैन तिमीहरूको अगाडि भनेर हामीलाई त्यो छुट्टै ल्याएर पनि भनेको। अब त्यसपछि ल सम्झौतामा जाऊँ न त, सम्झौतामा जाऊँ भन्दाखेरि सम्झौता चाहिँ के भयो भन्दाखेरि त्यो बच्चाहरूलाई पढाइदिने होइन, स्वास्थ्य फ्री गरिदिने अनि रोजगार दिने रे होइन। ल ठिक छ, त्यो मान्यौँ हामी, अब बेहोसीमा थियो, हामीलाई कताबाट हुन्थ्यो, हामीलाई राहत चाहिएको थियो होइन, आफ्नो मान्छे गुमायो हामीलाई राहत, त्यति राहत पनि ठुलो थियो त्यो टाइममा। तर उनीहरूले के गर्यो, लिखितमा दिएन कि मौखिक रूपमा दियो। ल ठिकै छ नि त, अब त्यहाँको मेयर पनि आएर बोल्नुभयो, ल हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर मेयर पनि आएर बोल्नुभयो।
अब त्यहाँको मेयर जस्तो मान्छे बोलिसकेपछि त हामीले विश्वास नगर्ने कुरा पनि हुँदैन। ल हामीले विश्वास गऱ्यौँ, ल ठिक छ, अब हामी दाह संस्कार गर्छौँ, क्रियाकाज सबै गर्छौँ, त्यसपछि हामी आउँछौँ, त्यसपछि चाहिँ हामीलाई लिखित दिनु भनेर त्यहाँबाट निस्केको, हामी सहमतिमै निस्केको। तर जब त्यो क्रियाकाज सक्यो उनीहरूले एउटा रेस्पोन्सहरू दिएन कि त्यो हस्पिटलको मान्छे एकचोटि घरमा पनि आएन।
सहमतिमा।
ल बच्चालाई के कस्तो छ, कसरी यिनीहरूले दाह संस्कार गरिरहेको, पैसा के कति छ, एकचोटि पनि त्यो सिम्प्याथी दिनलाई एउटा त्यो डक्टर नर्स कोही पनि आएन कि हस्पिटलको मान्छेहरू कोही पनि आएन, प्रशासनको मान्छेहरू पनि कोही पनि आएन। अनि त्यसपछि अनि के भयो भन्दा हामी दाह संस्कार गऱ्यो। अनि हामी कागज माग्न जाँदाखेरि हामीलाई के कागज दिएर पठायौँ, लिखित दिन पनि कागज दिन पर्ने ठाउँमा चाहिँ हामीलाई उल्टो कागज गरेर पठायो कि यहाँ हस्पिटलको चाहिँ हाम्रो लापरवाही छैन, अनि लापरवाही छैन भनेर हामीलाई यो उपचारको क्रममा मरेको भनेर चाहिँ उल्टो कागज गरेर पठाए। त्यो कागज
अनि फेरि यो दुईटा बच्चाको चाहिँ लालन पालन सबै हस्पिटलले बेहोर्ने भन्ने कुरा पनि थियो, यो के हो यो विषयमा चाहिँ?
मतलब
जस्तो कि दुइटै बच्चाको चाहिँ लालन पालन चाहिँ अब हस्पिटलले बेहोर्ने भन्ने कुरा पनि आएको थियो नि,
त्यो बेहोर्ने भन्ने कुरा आएको थियो, तर पछि हामीले लिखितमा पाएन कि उनीहरूले केही रेस्पोन्सै गरेन कि मौखिक मात्र भयो।
त्यो मौखिक मात्र भयो एउटा।
बच्चाको पढाइ सुरु भइसक्यो, खै त उनीहरूले अब त्यो दिन पऱ्यो नि त, हामीलाई त तत्कालै चाहिएको हो। उनीहरूले
त्यसो भए अहिले तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग अब त्यो जुन डक्टरले लापरवाही गरेको हो, नर्सहरूले लापरवाही गरेको हो, उनीहरूलाई निष्पक्ष छानबिन भएर कारवाही होस्, कारवाही होस्।
कारवाही गर्नु पर्यो।
किनभने यो घटना अरू कसैको परिवारमा नघटोस्, एउटा बच्चाले आमा गुमाउनु नपरोस्, एउटा परिवारले बुहारी गुमाउनु नपरोस्, म जस्तो भाइले एउटा भाउजू गुमाउनु नपरोस्, त्यति हो।
अहिले चाहिँ हजुरहरू माइती घरमा आएर होइन आफ्नो न्याय मागिरहँदा, आफ्नो माग मागिराख्दाखेरि चाहिँ मन्त्रीहरूले फोन गर्ने, भेट्ने त्यस्तो खालको कुराहरू गर्नुभएको छ?
केही छैन, केही छैन, केही छैन।
रिस्पोन्स छैन?
हामी आफै ढकढकाउनु जानु पऱ्यो। अब कतिवटा ठाउँमा त अब यताको मान्छेहरूले पनि धेरै हेल्प गर्नुभएको, चिनजानको मान्छेहरूले, अब ठुल्ठुलो ठाउँमा बस्नुभएको मान्छेहरूले हेल्प गर्नुभएको, मन्त्री आएर नै हामीलाई यस्तो उस्तो गर्ने केही पनि अहिलेसम्म भेट्न आउनु भएन, एउटा मन्त्री पनि भेट्न आउनु भएन।